नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र आजको भिडियोमा मैले चर्चा गर्दैछु एसिसी प्रिमियर कपमा नेपालको समूहमा 4 टिम रहेका छन् र यी टिमहरूसँग नेपालले कसरी रणनीति बनाउनेछ र यी 4 टिम मध्ये नेपाललाई कुन टिमसँग अलिकति सहज होला र कुन टिमसँग अलिकति गाह्रो होला र यसको बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। एसिसी प्रिमियर कपको खेल तालिका सार्वजनिक भएको छ र एसियन क्रिकेट काउन्सिल एसिसीले प्रतियोगिता वैशाख 5 देखि वैशाख 18 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मुलपानी मैदानमा हुने खेल तालिका सार्वजनिक गरिसकेको छ। यसअघि वैशाख 11 मा प्रतियोगिता सुरु हुने भने पनि खेल तालिका हेरफेर भएको छ, जसमा नेपाल समूह एमा परेको छ भने नेपालको समूहमा ओमान, कतार, मलेसिया र साउदी अरेबिया रहेका छन् भने समूह बीमा युएई, हङकङ, कुवैत, सिङ्गापुर र बहराइन रहेका छन्। नेपालले पहिलो खेल मलेसियासँग वैशाख 5 मा त्रिवी मैदानमा खेल्नेछ भने यस्तो दोस्रो खेल ओमानसँग वैशाख 8 मा त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। तेस्रो खेल मुलपानी मैदानमा साउदी अरेबियासँग वैशाख 11 गते खेल्नेछ भने अन्तिम खेल वैशाख 14 गते कतारसँग त्रिवी क्रिकेट मैदानमा नेपालले खेल्नेछ। समूहका शीर्ष दुई टिम सेमिफाइनल पुग्नेछन्। सेमिफाइनल वैशाख 16 र फाइनल वैशाख 18 गते हुने कार्यक्रम रहेको छ। प्रतियोगिताको विजेता टिम आगामी सेप्टेम्बरमा हुने एसिया कपको लागि छनौट हुनेछ। एसिया कपमा एसियाका 5 टेस्ट राष्ट्र र एसिसी प्रिमियर कपको विजेता बीच प्रतिस्पर्धा हुने भएको कारणले गर्दा एसिया कपको समूह एमा भारत, पाकिस्तान र प्रिमियर कप विजेता तथा समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा पनि हुनेछ। र एसिसी प्रिमियर कपमा नेपालको समूहमा चाहिँ नेपाल समूह एमा रहेको छ र नेपालको समूहमा ओमान, कतार, मलेसिया र साउदी अरेबिया परेका छन् र यी टिमहरू निकै नै बलिया टिमहरू मानिन्छन्। अलिकति कमजोर टिम भनेको साउदी अरेबिया र मलेसिया रहेका छन् र त्यसै गरी ओमान र कतार नेपालको प्रतिद्वन्द्वी रहेका छन् र ओमान र कतारले कैयौँ पटक नेपाललाई स्तब्ध पनि पारेका छन्। यसैले नेपाल क्रिकेट टिमले कसरी रणनीति बनाउँछ र कस्तो तरिकाले खेल्छ नेपाल क्रिकेट टिमले र नेपालका हेड कोचले कसरी रणनीतिहरू बनाउँछन्, नेपाल क्रिकेट सङ्घ क्यानले कसरी तयारी गर्छ त्यसमा पनि भर पर्ने गर्छ। ओमान निकै बलियो टिम रहेको छ, युएई भन्दा बलियो ओमान मानिन्छ र कतार पनि त्यत्तिकै बलियो रहेको छ र घरेलु क्रिकेट मैदानमा नेपाल क्रिकेट टिमले खेल्ने भएको कारणले गर्दा नेपाललाई केही सहज हुन सक्नेछ र यी टिमहरूलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गर्नेछ र सेमिफाइनलबाट फाइनल प्रवेश गर्दै फाइनलमा जित हासिल गर्दै नेपाल एसिया कपको लागि छनौट हुन सक्नेछ। यसको लागि नेपाल क्रिकेट टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, तपाईँलाई ओमान, कतार, मलेसिया र साउदी अरब मध्ये ओमान र कतार बलियो टिम लागेको छ, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र के नेपालले यी सबै टिमहरूलाई पराजित गर्दै एसिया कपमा छनौट हुन सक्ला, सो बारेमा पनि तपाईँको धारणा कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला।